बेला हामी दुधेदेखि माथि आसी खबर यता सबै हामी मिडियाकर्मी यसो माथि डाँडामा चढ्नु आँटेको। यहाँ अलिकति कोही डर छोरा छ, कोही यस्तो रोगी छ, यता म अलिक समस्या भएको होइन, गोप्रो सोप्रो तयार पारेर हिँडेको। के कस्तो हुन्छ बाटोमा गतिविधि म देखाउने छु। ल अब हामी लागेको ल साथी हो, लडियो भने लडियो, हामी लाग्नु न साथी हो अगाडि यार, ठुलो मान्छे पछाडि आउँछ। उकालो लाग्यो साथीभाइ हो, अप्ठ्यारो छ डाँडा उकालो एकदम, बाटो पनि कच्ची कच्ची यस्तो ढुङ्गै ढुङ्गा देखिन्छ, खुट्टा पनि छोटो छ। अब कसरी पुग्नुपर्ने हो माथि, बाटोको स्थिति यस्तो रहेछ साथीभाइ हेर्नुहोस्। तपाईँलाई यो डाँडो उकालो ठाडो बाटो ढुङ्गै ढुङ्गा, अब रोड भए पनि हुन्थ्यो। साथीहरू पछाडि आउँदैछ, अब आफैले भिडियो खिचेकोले पछाडि देखाउनु पनि एकदम गाह्रो। त्यो बाटो पनि हेर्नु न, यहाँ ढुङ्गा सानो सानो छैन। आम्मामा, अब अलिअलि राम्रो आयो है साथीभाइ, तपाईँलाई मैले दृश्य देखाउँदै लानेछु। ए दर्शक महानुभावहरू, हामी यो बिच डाँडामा आइसकेका छौँ। यहाँनिर डाँडा छ है। अब यहाँदेखि हामी उकालो यो बाटो जानुपर्ने, दुई यता तिनजना साथीहरू यता छन्। अब हामी उकालो लाग्यौँ। ल साथी अलि पर्खिँदा पर्खिँदा बिस्तारै जाउँ है ल। हामी यहाँ डाँडामा आयौँ, यी डाँडामाथि छौँ। अब यता माथि एकछिन यहाँबाट तल म दृश्य देखाउने छु, तलको दृश्य। यहाँ यी मुनि केटाहरू छन् नि, ओ तल यो दुधेदेखि माथिको दृश्य है। उता एकजना माथि पनि साथीहरू हुनुहुन्छ। अब यहाँनिर तल तल छ दुई तिनजना मेरो साथीहरू यता तल। अनि यहाँदेखि तल हुसे लागेको छ। एउटा साथी छ यहाँनिर अल्छी लाग्दो, मरिसकेको स्याल जस्तो होइन। ए त्यो तल कता जाने अब? यहाँ तल देखाउनु त भाइ। तल हामी निकै माथि डाँडा, यतापट्टि दुधे कता कता यता झिलझिले, यता माथि डाँडा सर हावा चलेको छ। हामी यो बाटो आएको एकदम यो बाटो पनि अप्ठ्यारो भन्दा पनि लगभग बाइकहरू चाहिँ कुद्छ, तर अलिकति गाह्रो गाह्रो नै रहेछ दर्शक महानुभावहरू। यतिखेर यहाँ हावा सर चलिरहेछ। हामी यो बाटो आएको यतापट्टि एकदम डाँडामा आइसकेको छौँ हामी तिनजना। यति बेला दुधेदेखि माथि जाने जुन यो बाटो चाहिँ कस्तो छ अनि यहाँ माथि कहाँसम्म जाँदो रहेछ भन्ने पनि तपाईँलाई जानकारी दिने प्रयास गरेको छु। यतापट्टि सिनहरू एकदम राम्रो छ, तर मलाई चाहिँ अलिकति गाह्रो भयो बाइक कुदाउनु, अलिकति छोटो खुट्टा, त्यो भएर साथीभाइहरूले पनि अलिक छोटो पछाडि ढिलो आइपुगेर भिडियो तपाईँहरूलाई देखाइरहेको छु। यता ओह्रालो ल हामी अब लगभग यता हेर्नु त यस्तो डाँडामा यता तल, अब यहाँ माथि पुरा हुस्से लागेको छ, यहाँसम्म मात्रै घाम छ, यहाँसम्म आइसक्यो। यता हेर्नु त बाटो पनि एकदम डेन्जर ओह्रालो ओह्रालो छ। अब यहाँदेखि हामी झन् उकालो उकालो लाग्नुपर्ने, यहाँदेखि उकालै उकालो माथि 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 जानुपर्ने छ। अब यो बाइक कुदाउनु पनि गाह्रो, अब बाइक आफ्नो आफ्नो होइन, यहाँ डबल कुदाउनु गाह्रो, यता हुस्से, अब यता माथि जाने। यो चाहिँ हामी अहिले बिच बाटोमा छौँ। यहाँ यतापट्टि हावा सरर चलिरहेछ, यतापट्टि तल हुस्से लागेको छ ड्याम्मैसँगले। अब हाम्रो यात्रा जारी छ, दुःख लाग्दो यात्रा पनि। दर्शक महानुभावहरू, यति बेला हामी लगभग फेरि फेरि अब पुग्नै लागेको स्थिति छ भने बाटो एकदम हेर्नु त यो अहिले जानको लागि चाहिँ सहजै होला, अलिक सजिलै छ चढ्न चाहिँ। यहाँ भरै आउनु चाहिँ यति गाह्रो होला। हेर्नु त यस्तो उकालो छ यहाँ, तपाईँलाई देखाइरहेको छु माथि भने यता भित्ता यस्तो चाहिँ एकदम पहाड, यता माथि हेर्नु त यस्तो माथि अग्लो छ होइन। यतापट्टि बाटो हामी यता तलबाट आउँदै गएर कि यता यहाँसम्मको बाटो चाहिँ राम्रै छ, राम्रै भयो है, अलिक सहजै थियो। अब यहाँदेखि माथि जाने चाहिँ जुन गन्तव्यमा पुग्ने चाहिँ एकदम अब उकालो, बाटो पनि यस्तो छ कि पानी बगेर हेर्नु त यहीँ खल्टा यस्तो भएको स्थिति छ, हेर्नु त यहीँ यस्तो खल्टा बाटो है। अनि यहाँनिर अलिकति चक्का मात्रै अलिकति मिस्टेक भयो भने यहाँसम्मको यात्रा, अब यहाँदेखि कठिनाइको यात्रा पनि त मैले यहाँसम्मको अहिलेसम्मको दृश्य देखाएको छु भने साथीहरू माथि पुगेर बाटो हेरेर आउँदै हुनुहुन्छ। डेन्जर बाटो एकदम डेन्जर, माथि हेरेर आउँदै हुनुहुन्छ हाम्रो विष्णु। अप्ठ्यारो छ तर पनि हामी प्रयास गर्नेछौँ। अब यहाँदेखि जानुपर्ने बाटो हेरेर यात्रा। यहाँसम्मको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया लेख्नुहोला, सृर्जनशील खबर हेर्दै गर्नुहोला। यस्तै यस्तै विषयहरू पनि गन्तव्यहरूको र ठाउँहरूको बारे पनि देखाउने छु। अनि यहाँदेखि ठ्याक्कै उभो एकजना माथि चढ्दैछ, बाटो यस्तो अप्ठ्यारो छ। यहाँ हेर्नुहोस्, अब हामी यहाँदेखि उकालो माथि विष्णु माथि पुगिसकेछ। अब हामी उकालै उकालै यस्तो सानो बाटो, यहाँ हेर्नुहोस् त, यी उकालै उकालो यहाँदेखि चढ्नुपर्ने।
के अरे पार्टी र
अब यस्तै यस्तै बाटो उँभो जानुपर्ने छ। अब यहाँ चढ्दैछौँ है, यो बाटो उकालो ओह्रालो अब लाग्दै गरेको चढ्दै गरेको हेर्नुहोस्। यहाँ खुट्टा आए यस्तो उकालो हामी जाँदैछौँ। अब उकालोको यात्रा छ, हेर्नुहोस् उकालोको यात्रा। अब कोही ठाउँ सम्भव भने कोही ठाउँ उकालो, यति मजाको यहाँ बाटो ओह्रालो गर्दै चाहिँ यता हाम्रो ताङसाङ। ल अब हामी उकालो यसरी जाँदैछौँ। अब माथि डाँडामा जाने सरर हावा खाने योजनामा छ। तर आजको यात्रा रमाइलो दुःखको यात्रा भयो, पसिना पनि आइसक्यो।
रमाइलो नभएर दुःख पो
रमाइलो के पऱ्यो भाइ? रमाइलो के पऱ्यो अर्को? रमाइलो बिजोग किसिमको यात्रा। हावा त सरर चलिरहेको छ, बाटो यस्तो यस्तो छ कुनै कुनै ठाउँ कि। अब के गर्नु, यात्रामा त हिँड्नै पर्यो। म लड्ला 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 लड्यो भने हामी जान्दिनौँ।
पाहाडतिर जानु पर्दैन दोस्रो क्षेत्रमा हाइकिङ गर्नु सक्नुहुन्छ।
आया स्या स्या भयो त हो।
शिवसत्ता
आया माथि माथि उकालो जाँदैछौँ साथीहरू।
अहिले सेकेन्ड डाँडामा आइसकेको छौँ।
सेकेन्ड डाँडा हो।
छ डाँडामा जाने,
ए माथि माथि यस्तो उकालो जानुपर्ने यात्रा, गलिएको स्थिति।
डाँडामा चाहिँ के पो हो
आया ए यता हेर्नुहोस् त, तल ओह्रालो कहाँ हो कहाँ हो। अलिकति मोटो मान्छेलाई गाह्रो पनि भउँदो रहेछ बाटो पनि यस्तो, यो के खालको बाटो हेर्नुहोस् त। अब देखाउँदै जानेछु म आजको यो हाम्रो यात्रा रमाइलो बिजोग भन्दैछ एकजना भाइले। यस्तो खालको यात्रा यहाँदेखि झरियो भने हेर्नुहोस् त कहाँ पुगिन्छ। यो डरलाग्दो छ भिर, कहाँ जानुपर्ने हो, कतासम्म हो। ओ आए घरिघरि घामले भेटेर घरिघरि हावा आई चलिरहेछ। अनि यो अब यो डाँडामा चाहिँ सबैजना जाँदैछ। यहाँनिर यो हामी यहाँ तलदेखि हिँड्दै हिँड्दै आएको। यहाँ बाटो कुनै ठाउँ राम्रो छ, कुनै ठाउँ। हामी चाहिँ यताबाट आएर अहिले यो उकालो डाँडामा हावा खानको लागि एकदम हावा चाहिँ हुरुरु चलिरहेको छ। अलिकति गले पनि महसुस चाहिँ यो हावाले गर्दाखेरि अहिले चाहिँ शीतल भयो एकदम डाँडा। यहाँ हेर्नुहोस् त, यहाँ तल कहाँ हो कहाँ यो घरहरू तल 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 देखिन्छ। उतापट्टि साथीहरूले हेर्दैछ, यहाँ चाहिँ बसेर हावा त सरर आइरहेको छ।
हुनुपर्ने क्या। त्यसो नगरौँ न, त्यो पर धारा लाउँदैछन्,
अब
त्यो धारा लाउँदैछन् साथीले।
हो साथी, यसो नगर्नु न साथीहरू।
अहिले लाउडो भइसकेको हो,
यति बेला यहाँ गलेको के कस्तो भयो अरे, दुखी के पऱ्यो अरे अघि भने तिमीले?
बिजोग रमाइलो भइरहेछ आज हामीलाई होइन।
बिजोक रमाइलो भइरहेछ अरे। हो कालो भाइले भनेको यता
यहाँ हेर्नु, दुईजना गोरुको मलाई देखिरहेछ केटाहरू।
बिजोक रमाइलो भयो।
अहिले बिजोग रमाइलो भएछ होइन अङ्कल। यहाँ त लप्केरी लिएर आउने ठाउँ रहेछ त हौ।
त्यो लभ केटी यस्तो छ के सानसानो भाइहरू छ भने लभ केटी भन्छ, हामी त अब हाम्रो त लभ पनि छैन होइन। यता हेर्नु न, यहाँ यस्तो मजाको डाँडामा आइएको छ। यतापट्टि हाम्रो विष्णुजी, उतापट्टि ताङसाङजी। तर यहाँभरिको अलिक अब सिन चाहिँ तपाईँलाई म तल हेर्नु त्यही तल हाम्रो यहाँदेखि तल कहाँ त्यो यो ठाउँ सिधै जाँदा कहाँ पुगिन्छ?
झिल्किले दुधे माइधार।
त्यो झिझिले दुधे माइँदा नि यहाँबाट पनि आउँदैछ नि त बाटो। यो कहाँबाट आउँछ? 87बाट हो?
हजुर
यो होइन होला,
हो, त्यो रमिले के अरे बिबिसी पार्कबाट आउने हो।
बिबिको पार्कबाट आउने यो। ओहो ल यहाँको सिनहरू पनि देखाउने छु भने। अब यता माथिल्लोपट्टि चुली आठ के पो करायो
ट्र्याक्टर आउँदैछ त, तपाईँले बाइक कहाँ राख्नु?
खै कताबाट आएको छु अब बाइक कता ठेक्ने कि, तर साइड लाएर जान्छ होला नि त होइन?
ह्यान्डल लक छैन नि।
छैन, यी यताबाट ट्र्याक्टर तल कहाँबाट ट्र्याक्टर आउँदैछ, हावा त दामी सरर चलिरहेको छ। उता माथि झन् अग्लो डाँडा डाँडा छ। दर्शक महानुभावहरू हेर्नुहोस् त, यो रमाइलो बिजोग आजको भन्छ। यो तितिरीको बोट हो? हँ? यो के को बोट? तितिरीको बोट हो कि के हो यो?
यो बिजोग फलको बोट हो।
यो बिजोग रमाइलो स्थितिमा यहाँनिर बस्ने ठाउँ पनि रहेछ। म चाहिँ यहाँ एकछिन बस्नु पर्यो हौ। कस्तो शीतल हावा आयो भने सरर यहाँ त यहाँ बस्ने ठाउँ मुडे रहेछ होइन। अब यहाँ बसेर एकछिन तपाईँहरूसँग रमाइलो कुराकानी त गर्ने नै छु, देखाउने नै छु। तर हेर्नुहोस् यहाँ तितिरीको बोट, तितिरीको बोट चाहिँ छ, फलेको चाहिँ छैन रहेछ। के गर्ने अब, यस्तै त होला नि। हँ? छैन। त्यो बस्नु कता हिँडेको?
यसको यो
हँ? के हो? ल।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।